तामाङ नवम श्रेणीको विद्यार्थी। म यो कविता युग पुरुष स्वर्गीय साहित्य हेमनदास किराँतको पुण्य स्मृतिमा र उनीकै कविता उनीलाई नै समर्पण गर्दै म एउटा कविता वाचन गर्न गइरहेको छु। यस कविताको शीर्षक हो ब्यासी झर्ने आँटुली। सुन त भाले बास्यो, सिन्दुर रङले पूर्वको डाँडा ढाक्यो। उठ उठ प्रिया काम्लो फेक, हे धरतीमाथि वसन्त झर्यो। राम्री हाम्री धेनु गाई भुर्के मारेर छुले, बिउचर भनी चरीले गाई हामीलाई बारीमा बोलाई। तातो तातो दुधको फुटको छातीमा नि झारेर, जङ्गी जिउमा हालेर बिउ छर्न बारीमा झरौ झरौ ब्यासी झर्ने आँटुली, झरौ झरौ ब्यासी झर्ने आँटुली। लेखाबारी हुँदैछ बयासी टहरी, लेखाबारी हुँदैछ ब्यासी टहरी। आकुम लाग्ने बेला भो, आकुम लाग्ने बेला भो, झरौ तरौ बिहान बिहानै धुलै नउडी, झरौ तरौ बिहान बिहानै धुलै नउडी। ए मेरी सुमुकी थाकेछु क्यारे हिजोको घामले, ए मेरी सुमुकी थाकेछु क्यारे हिजोको घामले। उठे उठे अब झोलाभित्र बिउ हाल, चिया पानी केही बोक, भोक दिक्क लाग्ला ब्यासीमा। भुटेको मकाई काँचो मुला मलाई साह्रै मिठो लाग्छ, भुटेको मकाई काँचो मुला मलाई साह्रै मिठो लाग्छ। लो लो बोकेको छु मही पनि ढुङ्ग्रोमा, बोकेको छु अमिलो, बोकेको छु अमिलो। घामे नझुल्की झलौ तल बयासीमा गर्न आँटुली, घामे नझुल्की झलौ तल बयासीमा गर्न आँटुली, गर्न आँटुली। धन्यवाद।